नमस्कार भक्त सज्जनबिनहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म भिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, आजको यो विषयमा मैले तपाईँहरूमाझ असाध्यै महत्त्वपूर्ण विषयमा जानकारी गराउनको निमित्त यस स्टुडियोमा उपस्थित भइसकेको छु। आजको यो विषयमा मैले तपाईँहरूमाझ घेरा लगाउने मन्त्र लिएर उपस्थित भएको छु, यानि कि रिङ्गन मन्त्र लिएर उपस्थित भएको छु। असाध्यै सजिलो, तपाईँ हामीले सहज रूपमा प्रयोग गर्न सकिने शाबर मन्त्र रहेको छ। यो स्वयंसिद्ध मन्त्र रहेको छ र यसलाई तपाईँले एक्टिभ गर्नको निमित्त, तपाईँलाई यसले पूर्ण रूपेण काम गर्नको निमित्त भने तपाईँले यसलाई 108 पटक यानि कि एक माला जप्नु पर्ने हुन्छ। अब यो मन्त्रलाई कसरी प्रयोग गर्ने र यो मन्त्रलाई सिद्ध कसरी गर्ने भन्ने विषयमा पनि म तपाईँहरूमाझ जानकारी गराउन गइरहेको छु। भक्त सज्जनवृन्द, यदि तपाईँहरू मेरो यो धर्म ग्रन्थ युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले तपाईँहरूमाझ ल्याउने गरेको विभिन्न भिडियोहरू असाध्यै व्यावहारिक रूपमा प्रयोगमा आउने भिडियोहरू मात्र मैले तपाईँहरूमा ल्याउने गरेको छु। विशेषतः यो मन्त्र तपाईँहरूको लागि असाध्यै लाभप्रद साबित हुनेछ भन्ने पनि मैले सोचेको छु, किनभने तपाईँ यदि झारफुक गर्दै हुनुहुन्छ भने कुनै त्यस्तो किसिमको खतरनाक बिरामी आउँदै गर्दा त्यो बिरामी अथवा त्यो बिरामीलाई फुक्दै गर्दाखेरि कुनै पनि तान्त्रिक वार नपरोस्, कुनै डाइन बोक्सीहरूको बाण तपाईँकोमा नआइपुगोस् भन्नको निमित्त यो मन्त्र हामीले घेरा लगाएर बसेर यो मन्त्रद्वारा घेरा लगाएर बसेर फुक्ने गरिएको हुन्छ, जुन घेराभित्र तपाईँ हामी बस्नुपर्ने हुन्छ। त्यस्तै गरेर कुनै एउटा त्यस्तो किसिमको बिमारी हुन्छ जो बेताल लागेको, वीर लागेको, काम्ने हरेक किसिमको बिरामी हुन्छ, त्यो बिरामीलाई पनि घेराभित्र राखेर हामीले उसलाई चाहिँ भन्न पर्ने हुन्छ, उसलाई काम गर्नुपर्ने हुन्छ। यो तपाईँ झारफुक गर्ने व्यक्तिलाई असाध्यै रूपमा थाहा छ। त्यसो त आज मैले तपाईँहरूलाई यही विषयमा जानकारी गराउनको निमित्त उपस्थित भएको छु। तपाईँ कुनै ठाउँमा घर बाँध्न जानुभएको छ भने तपाईँले त्यो घेरोमा लगाएर बस्नुहोला र आफ्नो जिउ सुरक्षा गर्नुहोला र जिउ बान्ने मन्त्र प्रयोग गरेर त्यो घेरामा बसेर तपाईँले प्रयोग गर्नुभयो भने कसैले चलाएको बाण, कसैले लगाएको तान्त्रिक क्रिया तपाईँबाट आउन सक्दैन। कुनै वीर बेतालु त्यो घरमा भएको जुन नकारात्मक ऊर्जा शक्तिले पनि तपाईँलाई आक्रमण गर्न सक्दैन कि त्यो घेराभित्र कुनै पनि नकारात्मक शक्ति, कुनै तान्त्रिक वार तपाईँकोमा आइपुग्न सक्दैन। त्यसो त आजको यो बसाइमा अब यसलाई कसरी सिद्ध गर्ने भन्ने विषयमा हामी जाउँ। यसलाई सिद्ध गर्नको निमित्त तपाईँले दिनको 12 बजे जुनसुकै बेलामा होस्, दिनको 12 बजे तपाईँले उत्तर अथवा पूर्व फर्केर यो मन्त्रलाई चाहिँ सिद्ध गर्न सक्नुहुनेछ है। यसलाई सिद्ध गर्न चाहिँ तपाईँले जुनसुकै दिनको चाहिँ 12 बजे यसलाई स्वच्छ मनले आँखा चिम्म गरेर चाहिँ एकदम सफा र शुद्ध ठाउँमा बसेर आँखा चिम्म गरेर तपाईँले यो मन्त्रलाई चाहिँ सिद्ध गर्न सक्नुहुनेछ। र यसलाई तपाईँले सिद्ध गर्नुभन्दा पहिला आफूले श्वास प्रश्वास प्रक्रियालाई ध्यान दिनुपर्ने हुन्छ। तपाईँले गहिरो सास लिनुहोला, गहिरो सास लिइसके पछाडि त्यसलाई केही समय होल्ड गर्नुहोला र फेरि त्यसलाई बिस्तारै त्यो सासलाई फाल्नुहोला। एवं रीतिले प्रक्रिया तपाईँले 3 पटक गर्नुहोला। त्यो 3 पटक गरिसके पछाडि तपाईँले 108 पटक यो मन्त्रलाई जप्नुपर्ने हुन्छ। जब तपाईँले यो प्रक्रिया गर्नुभयो, प्रक्रिया गरिसके पछाडि आजदेखि यो मन्त्र मेरो वचन में हो, बसे आज्ञा भनेर तपाईँले चाहिँ यी शब्दहरूले चाहिँ त्यसलाई आज्ञा दिनुपर्ने हुन्छ। यो स्वयंसिद्ध शाबर मन्त्र। तैपनि तपाईँले यसलाई असाध्यै रूपमा तीव्र रूपमा शक्ति प्राप्त गर्नको निमित्त भने यसलाई यसरी जगाउनु होला। अब यो भयो सिद्ध गर्ने विधि र मन्त्र भन्ने के रहेको छ भने तपाईँलाई खोलिदिनु भएको होला। मन्त्र असाध्यै सजिलो छ, मन्त्र पनि यस प्रकार रहेका छन्। भक्त सज्जनवृन्द, यहाँले मन्त्र पनि देखिसक्नु भएको छ, मैले यहाँलाई सिद्ध गर्ने विधि पनि बताइसकेको छु। अब यसलाई प्रयोग कसरी गर्ने, हामीले 3 चरणमा प्रयोग गर्न सक्छौँ। एक चरणमा म साधारण विधि तपाईँलाई बताउँदै गएको छु। यो मन्त्रलाई तपाईँले 3 देखि 7 पटक जप्नुहोला। जपिसके पछाडि तपाईँले हातकै माध्यमबाट तपाईँले आफ्नो दाहिने हातले चाहिँ हावा काट्दै यसरी घेरा लगाउनु होला। आफू बसेको वरिपरि आफू बस्नुभयो, यसरी तपाईँले ठ्याक्कै यसरी घेरा लगाउनु होला है। यो घेरा लगाउँदै गर्दाखेरि पनि यो मन्त्रले 15 देखि 30 मिनटसम्म सुरक्षा दिन्छ है। हातकै माध्यमबाट हामीसँग खरानी भएन, चक्कु भएन भने। त्यस पछाडि अब यसलाई हामीले के गर्न सक्छौँ भन्दा झारफुक हामीले चाहिँ गर्नु अगाडि यसलाई हामीले कुनै झारफुक गर्दा अथवा कुनै घर बाँध्दा, यो तपाईँहरूलाई थाहा छँदैछ, घेरा लाउने मन्त्र, कुनै साधना जप गर्दा त्यो भयो त्यो ठाउँमा, कुनै शमशान घाटमा गएर हामीले साधना गर्नुपर्ने छ, त्यो अवस्थामा पनि यसको प्रयोग गर्न सकिन्छ। यो भयो हामीले हावामा हातको माध्यमबाट गर्ने। अब त्यस्तै छ हामीले यसलाई पानीको घेराबाट गर्ने हुन्छ। यसलाई पनि हामी पानीको घेराबाट पनि हामीले त्यो जुन एउटा गिलासमा पानी लिनुहोला अथवा कुनै भाँडामा लिनुहोला, त्यो शुद्ध पानी लिनुहोला, पवित्र पानी लिनुहोला। त्यसलाई तपाईँले यो मन्त्रले 3 पटकदेखि 7 पटक फुक्नुहोला। त्यस पानीलाई फुकिसके पछाडि, मन्त्र भनेर तपाईँले फुकिसके पछाडि त्यो पानीलाई आफू बस्ने वरिपरि चारैतिर गोलो घेरा बनाएर त्यो भित्र बस्नुहोला। यसले गर्दाखेरि तपाईँको त्यो शक्ति तपाईँकोमा त्यो शक्तिले आक्रमण, अरू नकारात्मक शक्तिले आक्रमण गर्न सक्दैन। 1 देखि 3 दिनसम्म यो शक्तिले काम गर्छ, यो घेराले काम गर्छ। तपाईँ त्यही ठाउँमा बसिरहनु पर्ने अवस्था आयो अथवा आफ्नो शरीरलाई तपाईँले बन्धन गर्नुभयो मन्त्रले भने 1 देखि 3 दिनसम्मलाई काम गर्छ। त्यो गोलो घेराभित्र तपाईँ बस्नुन्जेल सुरक्षित हुनुहुनेछ। त्यस्तै गरेर अर्को छ खरानी विधि है। यो खरानी अथवा चक्कुले पनि हामीले यसलाई प्रयोग गर्न सक्छौँ। यो खरानी अथवा चक्कुको प्रयोगबाट हामीले यसलाई पनि 7 देखि 11 पटक यो मन्त्रलाई उच्चारण गर्नुहोला, जप्नुहोला र त्यो खरानीमा अथवा चक्कुमा फुक्नुहोला। त्यसपछि आफू बसेको ठाउँमा घेरा लगाउनुहोला। यसले तपाईँलाई 1 हप्तासम्म सुरक्षा दिन्छ। यो असाध्यै शक्तिशाली मन्त्र मैले तपाईँहरूमाझ बताएँ। र अब अर्कोचोटि म तपाईँलाई फेरि अर्को सुरक्षा घेरा लगाउने मन्त्र नै अर्कोचोटि लिएर आउनेछु, परम्परागत मन्त्र लिएर आउनेछु भन्दै यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।